प्रवर्धन विकास, यसलाई तपाईँ सुरक्षा गर्ने एउटा बाटो तय हुन्छ। किनभने तपाईँ इलामेली जनताहरूले चाहिँ यो पालि श्रम अभियानबाट चर्चित हर्क साम्पाङको सिको चाहिँ यो माङमालुङमा चाहिँ अब यो ठाउँमा श्रम अभियान चलाउनुपर्छ। इलामेली जनताहरू, इलामेली अनि पब्लिकहरूलाई चाहिँ आह्वान गरेर यहाँ तपाईँको बाटोघाटोको लागि, यसलाई प्रवर्धनको लागि यहाँ तपाईँको आह्वान कुनै एउटा के भन्छ यो बारबेरको लागि होइन, यहाँ हरेक कुराहरूको लागि पब्लिकहरूको ठाउँ पुर्याउनुको लागि यहाँ श्रम अभियानबाट हामी पनि श्रम अभियानमा हर्क साम्पाङ पनि आउनुहुन्छ होइन, पक्कै पनि। तर त्यसको लागि चाहिँ स्वतन्त्र उम्मेदवारी साझा उम्मेदवारी जकेन्द्र सिंहलाई चाहिँ जित्नुपर्छ, जिताउनुपर्छ इलामेली जनता।
सबैजना नमस्कार। मेयर साहबलाई धेरै धेरै धन्यवाद छ, हाम्रो माङमालुङमा घुमिदिनु भयो। विशेष गरेर गाउँपालिकाको तर्फबाट, माङसेबुङवासी आम नागरिकहरूको तर्फबाट। अब यो चुनावी कार्यक्रममा आउनु भएको थियो, चुनावी कार्यक्रममा आउनु भए तापनि रात परिसकेको छ अहिले, तर पनि हाम्रो माङमालुङ घुमिदिनु भयो, एक औँली ढुङ्गा पनि अवलोकन गरिदिनु भयो। अब मेयर साहबले यस विषयमा केही बोलिदिनु भयो। अब अघि नै साथीहरू भन्दै हुन्थ्यो मेयर साहब आउनु भएपछि यो विषयमा अब भन्नै परेन, मेयर साहबलाई फलो गर्ने मान्छे सबैले देख्ने भए। माङमालुङ त प्रचार छैन। अब यो दमक हाइवेदेखि 30 किलोमिटर उत्तर आएपछि हाम्रो यो माङमालुङ भन्ने ठाउँ आइपुगिन्छ। यसको लागि माङमालुङमा माङसेबुङमा त मेयर साहबलाई मैले अस्ति नै माङसेबुङमा कार्यक्रम हुँदा स्वागत गरिसकेको छु, अनि फेरि पनि दोस्रोचोटि स्वागत गर्ने अवसर प्राप्त भयो र हाम्रो माङमालुङ घुमिदिनु भयो, केही कुरा राखिदिनु भयो। यसको लागि फेरि पनि गाउँपालिका अध्यक्षज्यूको तर्फबाट पनि अहिले यहाँ हुनुहुन्न, म उपाध्यक्षको तर्फबाट र आम माङसेबुङवासी नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद।
अब श्रम अभियान यहाँबाट सुरु हुन्छ इलामे जनता।
आउँदा हल्लिन्छ भनेर चाहिँ उ छ र यही ढुङ्गा हो है।
यहाँ तपाईँले केही देख्नुहुन्छ हजुर?
मैले त अझैसम्म भर्खर आइपुगेँ, केही देखिँदैन।
यही ढुङ्गा मान्छेको आकृतिमा छ नि, हेर्नुहोस् त, मान्छेको नाक माथि हेर्नु।
ए अह हो रहेछ ल, ठ्याक्कै होइन।
हो, मान्छे जस्तो छैन? ढुङ्गा नै मान्छे जस्तो छ
ओहो हो, मेयर साहब अहिले त्यहाँ पुगिसक्नु भएको छ र हल्लाइदिनुहोस् त,
विनोद दाजु, विनोद दाजु, विनोद दाई,
यता यता फर्किनुहोस् त।
विनोद दाजु, मेयर साहबलाई एकछिन ल।
मेयर साहब, मेयर साहब यता फर्केर हल्लाइदिनुहोस् त कान्छी अम्लाले।
यो मान्छेको जस्तो अनुहार भएको ढुङ्गा यति बेला माङमालुङमा रहेको अत्यन्तै यो प्रसिद्ध यो अलौकिक ढुङ्गा यति बेला हाम्रो मेयर साम्पाङले हल्लाउँदै हुनुहुन्छ।
कान्छी अम्लाले यति बेला
यसको मुख हेर्दाखेरि तल्लो भागदेखि यहाँ मान्छेको जस्तो देख्छ।
हजुर।
मेयर साहब एकचोटि यसो हल्लाइदिनु त मेयर साहब।
ठिकै ठिकै भयो यहाँ।
विशेष चाहिँ कान्छी औँलीले हल्लाउन हल्लिन्छ भन्ने कुरो क्या।
अनि यो पोखरीमा चाहिँ नाग थियो अरे त्यतिखेर, त्यो किंवदन्ती छ।
धार्मिक तथा पर्यटन क्षेत्रमा हुनुहुन्छ। यति बेला चाहिँ विशेष उहाँलाई हामीले एक औँलाले हल्लिने ढुङ्गा देखाउनका लागि यहाँ
अनि नाग थियो, यो बाटो मान्छे हिँड्ने बाटो यो मात्रै थियो त्यतिखेर।
ल्याएका छौँ। हाम्रो प्रस्तावलाई स्वीकार गरेर उहाँ यहाँनिर आइराख्नु भएको
उहिले चाहिँ डाँडा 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 मान्छेहरू हिँड्ने गरेको थिएछ, किनभने गहिरामा हिँड्दा चाहिँ बाघ।
यो चाहिँ एउटा के छ भने त्यस्तो ठाउँ भनेर सुनिन्छ, हेर्न हामी जाँदैछौँ
दाईहरूले पूजा उहिले पूजा पहिला गर्दै गरेको
हो।
त्यो ठाउँमा।
उहिलेबाटै हामीले जान्दादेखि यो यहाँ पछि
दर्शकबिन, यति बेला हामी मेयर साहब लगायतका हामी सम्पूर्ण टिम धरानबाट आएका र यहाँका इलामका जनता, इलाम दुईका, यति बेला हामी यहाँ प्रवेश गर्दैछौँ।
स्यालो योङहाङ
भाइ नमस्कार। हामी यो के यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, यो अघि भन्दै हुनुहुन्थ्यो।
हजुर नमस्कार। यो ज्योति महाप्रभु ज्योतिनन्द हुनुहुन्छ उहाँ चाहिँ
यो चाहिँ ज्योतिनन्दको शालिग हो।
हजुर हजुर।
यो माङमालुङको उत्खनन यहाँको विषयमा जुन जुन धार्मिक स्थलहरू उहाँले पत्ता लगाउनु भएको भन्ने छ।
भन्दै हुनुहुन्छ उहाँले।
हाम्रो साकेला थान चाहिँ यहाँ छ मुख्य त धेरै वर्ष अगाडिको।
शालिग चाहिँ कसको अरे सर?
यो ज्योतिनन्द गुरु, ज्योतिनन्द माङपाहाङ राई हो।
दर्शकबिन, यति बेला म धरान इटरी अनलाइन मिडियाबाट यो इलामको चुलाचुलीदेखि माथि यो पञ्चमी बजारदेखि माथितिर छ। यति बेला चाहिँ मेयर साहबको टोली टिम चाहिँ यता यो माङमालुङ हेर्नलाई चाहिँ गइरहेछौँ। दर्शकबिन, कति टाढो रहेछ माङमालुङ। आदरणीय दर्शकबिन,
फुट्यो त्यो हामीले गाडी जाँदाखेरि त्यसको तलपट्टि एउटा केबाट गयो, यो के भयो, ठुलो आवाज आयो।
त्यो के अरे के साप्रुङमा कि के भन्छ
यो रगत रगत रातो भएर गएपछि चाहिँ यो खोलाको नाम रतुवा बस्न गयो। त्यो बेला चाहिँ बगेको थियो। त्यो नाग प्रहार गर्दाखेरि चाहिँ
तर धेरै वर्ष पहिले होला।
धेरै त्यो धेरै वर्ष अगाडि कुरा हो। वास्तवमा त्यो त्यस्तो छ। अब यो धेरै यसको चाहिँ एरिया ठुलो छ, ठुलो ठुलो एरिया सुनसान सुन।
ल ठिक छ, बस
अनि यो पोखरीमा चाहिँ
धार्मिक पर्यटन क्षेत्रमा हुनुहुन्छ। यति बेला चाहिँ विशेष उहाँलाई हामीले एकौँलाले हल्लिने ढुङ्गा देखाउनका लागि यहाँ
त्यो किंवदन्ती छ। अनि नाग थियो, यो बाटो मान्छे हिँड्ने बाटो यो मात्रै थियो त्यतिखेर।
ल्याएका छौँ। हाम्रो प्रस्तावलाई स्वीकार गरेर उहाँ यहाँनिर आइराख्नु भएको
उहिले चाहिँ डाँडा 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 मान्छेहरू हिँड्ने गरेको थिएछ, किनभने गहिरामा हिँड्दा चाहिँ बाघ। अनि यो पोखरीमा चाहिँ
धार्मिक पर्यटन क्षेत्रमा हुनुहुन्छ। यति बेला चाहिँ विशेष उहाँलाई हामीले एकौँलाले हल्लिने ढुङ्गा देखाउनका लागि यहाँ
त्यो किंवदन्ती छ। अनि नाग थियो, यो बाटो मान्छे हिँड्ने बाटो यो मात्रै थियो त्यतिखेर।
ल्याएका छौँ। हाम्रो प्रस्तावलाई स्वीकार गरेर उहाँ यहाँनिर आइराख्नु भएको छ।
उहिले चाहिँ डाँडा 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 मान्छेहरू हिँड्ने गरेको थिएछ, किनभने गहिरामा हिँड्दा चाहिँ बाघ भालुको आक्रमण हुन्थ्यो अरे, डाँडा डाँडा हिँड्दा चाहिँ त्यस्तो हुँदैन थियो अरे।
तपाईँहरू देख्न सक्नुहुन्छ यो किराँती भूमि
त्यही भएर यो बाटो थियो। अनि यहाँ पोखरीमा चाहिँ नागले मान्छेहरूलाई बेला बेला आक्रमण गर्ने, खाने, मार्ने गर्थ्यो अरे
महाप्रभु ज्योतिनन्दले उत्थान गर्नुभएको यो ठाउँमा आदरणीय धरानका स्वतन्त्र
यो यहाँको पोखरीले
यो पोखरीमा।
मेयर हर्क साम्पाङज्यूलाई यहाँनिर ल्याउन पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ।
अनि यो ढुङ्गा चाहिँ यो यसलाई चाहिँ माङमालुङ यो ढुङ्गाको नामबाट बस्न गएको हो। यो बिजुवानी चाहिँ एउटा चापेती फ्याक भन्ने बिजुवानीले यो नागलाई प्रहार गर्नुभन्दा अगाडि चाहिँ यो आफ्नो मुन्दुम जपेर यो ढुङ्गामा ट्राई गर्नुभएछ उहाँले थालले।
सातचिरा ढुङ्गा, यहाँ चाहिँ सातचिरा ढुङ्गा तपाईँहरू देख्न सक्नुहुन्छ। यो उहाँले हेर्दै हुनुहुन्छ,
अनि प्रहार गर्नुभयो, यो सातवटा टुक्रा भएको छ यो ढुङ्गा चाहिँ। एकचोटि प्रहार गर्दा यो सात चिरा भयो।
देख्न सक्नुहुन्छ यहाँनिर सातचिरा ढुङ्गा छ,
अनि त्यस पछाडि यहाँ नागलाई प्रहार गरेपछि ठुलो आवाज आयो, अनि भूकम्प आए जस्तै आसपासमा भयो अरे।
सातचिरा ढुङ्गा।
अनि त्यस पछाडि फुट्यो त्यो हामीले गाडी जाँदाखेरि त्यसको तलपट्टि एउटा केबाट गयो, यो के भयो, ठुलो आवाज आयो।
त्यो के अरे के साप्रुङमा कि के भन्छ
यो रगत रातो भएर गएपछि चाहिँ यो खोलाको नाम रतुवा बस्न गयो। त्यो बेला चाहिँ बगेको थियो। त्यो नाग प्रहार गर्दाखेरि चाहिँ
तर धेरै वर्ष पहिले होला।
धेरै त्यो धेरै वर्ष अगाडि कुरा हो। अनि माङमालुङ यो ढुङ्गाको नामबाट चाहिँ माङमालुङ भन्ने ठाउँको नाम बस्न गयो।
माङमालुङ चाहिँ यो हो।
यो पुरै डाँडा कि
त्यस्तो किंवदन्ती छ यो चाहिँ।
माङमा भनेको
अनि त्यो ढुङ्गा जुन त्यो लुङ भनेको ढुङ्गा, लुङ भनेको ढुङ्गा। ए त्यो चाहिँ माथि हो,
बिजुवानीको ढुङ्गा।
बिजुवानी ढुङ्गा भनौँ न नेपालीमा।
धामीहरूले पनि यसलाई तपाईँको ल्याउने गर्छन् कहिले कहिले मुन्दुममा, सुन्छु कहिले कहिले कुनै कुनै धामीहरूले।
हो हजुर, यसो बोल्दाको माङमालुङ चाहिँ कसरी बस्न गयो बान्त घरसँग भनेदेखि यो आसपासमा चाहिँ राईको बसोबास, विभिन्न थरको राईहरू बसे तलै घुमेर जाने, घुमेर आइहाल्ने।
अहिले चाहिँ हामी यो माङमालुङ ढुङ्गा, त्यो एकै कान्छी अम्लाले हल्लिने ढुङ्गामा जाँदैछौँ। मेयर साहबको टोली टिम सबै यो माङमालुङ जाने बाटो हो। दर्शकवृन्द, यति बेला म धरानी टरी अनलाइन मिडियाबाट यो इलामको चुलाचुलीदेखि माथि यो पञ्चमी बजारदेखि मासतिर छ। यति बेला चाहिँ मेयर साहबको टोली टिम चाहिँ यता यो माङमालुङतिर हामी जाँदैछौँ। सक्नुहुन्छ पछाडि निकै ठुलो भिडमा आउँदै हुनुहुन्छ आफ्ना मेयर साहबसँग र पत्रकार साथीहरू र यहाँका स्थानीयवासी लगायत सम्पूर्ण टिमै आउँदै हुनुहुन्छ। यति बेला चाहिँ हामी मेयर साहबको टिम लगायत हामी सम्पूर्ण इलाम जनताहरू लगायत हामी चाहिँ यसरी यो माङमालुङ हेर्नलाई चाहिँ गइरहेछौँ। दर्शक कति टाढो रहेछ माङमालुङ। आदरणीय दर्शकवृन्द, यति बेला हामी मेयर साहबको टिम लगायत हामी सम्पूर्ण पत्रकार साथीहरू लगायत हाम्रो टिम चाहिँ यति बेला माङमालुङ हेर्नको निम्ति हामी मेयर साहबको टिम लगायत प्रसाद सर हामी यसरी जाँदैछौँ। यहाँका इलामका स्थानीयवासी लगायत हामी सम्पूर्ण धराने जनता।
र उहाँद्वारा पनि यो ठाउँमा प्रचार गरिएको छ भने आज धरान उपमहानगरपालिकाका मेयर स्वतन्त्र मेयर हर्क साम्पाङ आउनु भएको छ यो ठाउँमा। हाम्रो मेयर सर उहाँले पुरानो चौतारा
यो बाटो थियो पहिला,
तपाईँहरू बच्चा हुँदादेखिको होइन त?
हो। यो चाहिँ पहिला मेरो साहब मूल बाटो थियो क्या हाम्रो।
तराई जाने तर बस्नु पनि भएको छ, बस्नलाई रिसाउनु पनि भएन।
एउटा फोटो हालिदिनु। सिंहलाल
मुस्कान साथ बसेर
भाइ सक्नुभयो।
वास्तवमा त्यो त्यस्तो छ। अब यो धेरै यसको चाहिँ एरिया ठुलो छ, ठुलो ठुलो एरिया, सुनसान सुनसान ठुलो एरिया छ। तर अब यो चाहिँ एउटा ध्यान गर्न लायक ठाउँ हो। तर हामीले बाटोको कारणले धेरै टाढाको मान्छेहरू आउन सक्नु भएको छैन अहिलेसम्म चाहिँ। निकट भविष्यमा यो चाहिँ एउटा पर्यटन
अनि तपाईँको माथि तपाईँको पञ्चमीमा आज चुनावी सभा भव्य र सभ्य अत्यन्तै तपाईँको स्वतन्त्रमय बनाएर आउँदैछौँ यहाँ हामी। आज माङमालुङमा फेरि दर्शन गरेर हामी फर्किँदैछौँ। जुन माङमालुङ भ्रमणको लागि हामी निस्किँदैछौँ। माङमालुङ चाहिँ नेपाली अर्थ चाहिँ बिचवानी ढुङ्गा।
यहाँ सुरुमा दाईहरूले उधौली उधौली पूजा पहिला गर्दै गरेको उहिलेबाटै हामीले जान्दादेखि एरियाहरू पछि
यो चाहिँ एउटा के छ भने त्यस्तो ठाउँ भनेर सुनिन्छ, हेर्न हामी जाँदैछौँ त्यो ठाउँमा।
दर्शकबिन, यति बेला हामी मेयर साहब लगायतका हामी सम्पूर्ण टिम धरानबाट आएका र यहाँका इलामका जनता, इलाम 2 का क्षेत्र नम्बर 2 का सबै पनि जनताहरूसँग उहाँले चाहिँ लिएर जाँदै हुनुहुन्छ माङमालुङ।
रेस्क्यु बोटहरू हो सर यो? यो अत्यन्तै सुन्दर ठाउँ छ।
हजुर,
अब तर प्रचार प्रसार गर्दा नि
किन यस्तो पछाड पछाड अभाव भयो सर?
अब यो अलिकति प्रचारमा चाहिँ कमी त्यति त नगरेको पनि होइन यो ठाउँलाई होइन।
हजुर हजुर
किराँते भूमि महाप्रभु ज्योतिनन्दले, उहाँ चाहिँ मेरो फेरि स्वयं आफ्नै देवा है।
हजुर हजुर
यहाँ एकछिनमा स्ट्याचु देख्नुहुन्छ, मेरो चाहिँ आफ्नै मम्मीको दाइ पनि हो। अनि उहाँलाई धरानमा आउँदाखेरि मैले एकचोटि चाहिँ माङमालुङ आएर हल्लाउने ढुङ्गा छ मेरो साहब, हल्लाइदिनुहोस् है पनि भनेको थिएँ।
हजुर
लेक लाग्छ
आज सपना साकार भयो, एकदमै म चाहिँ खुसी छु है हजुर।
मेयर साहब आएको छैन है।
हजुर अलिअलि मात्रै नै एकदमै ज्यादा
हजुर, अनि चन्द्र सर, तपाईँ कतिको खुसी हुनुहुन्छ आज माङमालुङ चाहिँ?
यस सासै निस्केला जस्तो भयो।
एक साइड नै ज्यादा हो दाजु।
धेरै तलदेखि रनिङ गरेर आयो, छिटो
हजुर
हो
पुगौँ। सबैभन्दा अगाडि छुन मन लाग्यो क्या, हेर्न मन लाग्यो।
एक साइड नै ज्यादा हो।
त्यही भएर एकदम मेरो सबैले तल आउँदै हुनुहुन्छ।
पवित्र भूमि माङमालुङ।
वास्तवमा त्यो त्यस्तो छ। अब यो धेरै यसको चाहिँ एरिया ठुलो छ, ठुलो ठुलो एरिया, सुनसान सुनसान ठुलो एरिया छ। तर अब यो चाहिँ एउटा ध्यान गर्न लायक ठाउँ हो। तर हामीले बाटोको कारणले धेरै टाढाको मान्छेहरू आउन सक्नु भएको छैन अहिलेसम्म चाहिँ।
अनि तपाईँको माथि तपाईँको पञ्चमीमा आज चुनावी सभा भव्य र सभ्य अत्यन्तै तपाईँको स्वतन्त्रमय बनाएर आउँदैछौँ यहाँ हामी। आज माङमालुङमा फेरि दर्शन गरेर हामी फर्किँदैछौँ। जुन माङमालुङ भ्रमणको लागि हामी निस्किँदैछौँ। माङमालुङ चाहिँ नेपाली अर्थ चाहिँ बिचवानी ढुङ्गा।
यहाँ सुरुमा दाईहरूले उधौली उधौली पूजा पहिला गर्दै गरेको उहिलेबाटै हामीले जान्दादेखि एरियाहरू पछि
यो चाहिँ एउटा के छ भने त्यस्तो ठाउँ भनेर सुनिन्छ, हेर्न हामी जाँदैछौँ त्यो ठाउँमा।
दर्शकबिन, यति बेला हामी मेयर साहब लगायतका हामी सम्पूर्ण टिम धरानबाट आएका र यहाँका इलामका जनता, इलाम 2 का क्षेत्र नम्बर 2 का सबै पनि जनताहरूसँग उहाँले चाहिँ लिएर जाँदै हुनुहुन्छ माङमालुङ।
रेस्क्यु बोटहरू हो सर यो? यो अत्यन्तै सुन्दर ठाउँ छ।
हजुर,
अब तर प्रचार प्रसार गर्दा नि
किन यस्तो पछाड पछाड अभाव भयो सर?
अब यो अलिकति प्रचारमा चाहिँ कमी त्यति त नगरेको पनि होइन यो ठाउँलाई होइन।
हजुर हजुर
किराँते भूमि महाप्रभु ज्योतिनन्दले, उहाँ चाहिँ मेरो फेरि स्वयं आफ्नै देवा है।
हजुर हजुर
यहाँ एकछिनमा स्ट्याचु देख्नुहुन्छ, मेरो चाहिँ आफ्नै मम्मीको दाइ पनि हो। अनि उहाँलाई धरानमा आउँदाखेरि मैले एकचोटि चाहिँ माङमालुङ आएर हल्लाउने ढुङ्गा छ मेरो साहब, हल्लाइदिनुहोस् है पनि भनेको थिएँ।
हजुर
लेक लाग्छ
आज सपना साकार भयो, एकदमै म चाहिँ खुसी छु है हजुर।
मेयर साहब आएको छैन है।
हजुर अलिअलि मात्रै नै एकदमै ज्यादा
हजुर, अनि चन्द्र सर, तपाईँ कतिको खुसी हुनुहुन्छ आज माङमालुङ चाहिँ?
यस सासै निस्केला जस्तो भयो।
एक साइड नै ज्यादा हो दाजु।
धेरै तलदेखि रनिङ गरेर आयो, छिटो
हजुर
हो
पुगौँ। सबैभन्दा अगाडि छुन मन लाग्यो क्या, हेर्न मन लाग्यो।
एक साइड नै ज्यादा हो।
त्यही भएर एकदम मेयर साहबले तल आउनु हुनुहुन्छ।
पवित्र भूमि माङमालुङ।
यति बेला हामी यहाँ प्रवेश गर्दैछौँ। भाइ नमस्कार। हामी यो के यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, यो अघि भन्दै हुनुहुन्थ्यो।
हजुर नमस्कार हजुर। यो ज्योति महाप्रभु ज्योतिनन्द हुनुहुन्छ उहाँ चाहिँ
यो चाहिँ ज्योतिनन्दको शालिग हो।
हजुर हजुर।
यो माङमालुङको उत्थान यहाँको विषयमा जुन जुन धार्मिक स्थलहरू उहाँले पत्ता लगाउनु भएको भन्ने छ।
भन्दै हुनुहुन्छ उहाँले।
हाम्रो साकुला थान चाहिँ यहाँ छ मुख्य त धेरै वर्ष अगाडिको।
हजुर शालिग चाहिँ कसको अरे सर?
यो ज्योतिनन्द गुरु, ज्योतिनन्द माङपाहाङ राई हो।
हलिन्छ
ठिकै ठिकै भयो यहाँ।
तर विशेष चाहिँ कान्छी औँलाले हल्लाउन हल्लिन्छ भन्ने कुरो क्या।
उहाँले यहाँ चाहिँ धेरै थानहरू छ। त्यो थान चाहिँ उहाँले नै नाम दिनुभएको छ धेरै।
यो ढुङ्गालाई चाहिँ लाइन जस्तो देख्छ है, टाढोदेखि बाघ जस्तो, बाघ जस्तो
बाघ जस्तै देखिन्छ त यो ढुङ्गा। ल यो ढुङ्गा त बाघ जस्तै देखिन्छ।
ढुङ्गा। दाजु माङमालुङ घुमाइ कस्तो भइरहेछ?
बवाल छ, अब पुगिसकिएको छैन, पुग्नु होइन।
बवाल छ दाजु होइन? हजुर अब एक विशेष एक औँलाले हल्लिने ढुङ्गामा हामी पुग्न लाग्दैछौँ।
ज्योतिनन्द गुरुले चाहिँ राईहरूको चाहिँ पुङसामाङ भन्ने हुँदो रहेछ, आफ्नो इष्टदेव हो कि के हो। अनि त्यो चाहिँ उहाँले एकै ठाउँ जम्मा गरेर घरमा राख्दा, घरमा पूजा गर्दा चाहिँ एकदम अशुद्ध हुने भयो भनेर एकै ठाउँ यहाँ भेला गरेर पुङसामाङ यहाँ राख्नुभयो र यो चाहिँ पूजा गर्न थाल्नुभयो एकै ठाउँमा राई समुदायले। यो पुङसामाङ भनेको के हो त्यो चाहिँ अब बान्ता भाषा होला सायद,
पुग्छ भनेको चाहिँ
बान्ता भाषै हो। पुङसामाङ भन्दो रहेछ त्यसलाई।
माङ भनेको त पूजा भइगयो।
अनि ज्योतिनन्दले यहाँ जम्मा गरेर यसै ठाउँमा पूजा गर्न थाल्नुभयो सबै राई समुदायले।
यहाँ हर्क साम्पाङ टिम ल माङमालुङ। ओहो हो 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 हो। ल अहिले चाहिँ हामी ठ्याक्कै माङमालुङमा पुगिएको छ र यो ढुङ्गा चाहिँ एउटा हातले हल्लाउँदा हल्लिन्छ भनेर चाहिँ ऊ छ र यही ढुङ्गा हो है।
यही ढुङ्गा हो। यहाँ तपाईँले केही देख्नुहुन्छ हजुर?
मैले त अझैसम्म भर्खर आइपुगेँ, केही देखिँदैन।
यही ढुङ्गा मान्छेको आकृतिमा छ नि, हेर्नुहोस् त, मान्छेको नाक माथि हेर्नु हो, मान्छे जस्तो छैन, ढुङ्गा नै मान्छे जस्तो छ।
ए अह हो रहेछ, ल ठ्याक्कै होइन।
हजुर
ओहो हो, मेयर साहब अहिले त्यहाँ पुगिसक्नु भएको छ र हल्लाइदिनुहोस् त,
विनोद दाजु, विनोद दाजु, विनोद दाई,
यता यता फर्किनुहोस् त मेयर साहब, मेयर साहब यता फर्केर हल्लाइदिनुहोस् त कान्छी अम्लाले।
विनोद दाजु, मेयर साहबलाई एकछिन। ल यो मान्छेको जस्तो अनुहार भएको ढुङ्गा यति बेला माङमालुङमा रहेको अत्यन्तै यो प्रसिद्ध यो अलौकिक ढुङ्गा यति बेला हाम्रो मेयर साम्पाङले हल्लाउँदै हुनुहुन्छ।
कान्छी अम्लाले यति बेला हो।
यसको मुख हेर्दाखेरि तल्लो भागदेखि यहाँ मान्छेको जस्तो देख्छ।
हजुर
मेयर साहब एकचोटि यसो हल्लाइदिनु त मेयर साहब। ल यो उहाँले हाम्रो बुझाइदिँदै हुनुहुन्छ हाम्रो आदरणीय दाजु।
बच्चा छँदा त त्यस्तो हुँदैन नि त, चकचक गरौँ के गर्ने त, कान्छीवालाले हल्ने झारिदिउँ के हो भन्ने भयो क्या बच्चा। 4 क्लासमा पढ्दा होला सायद।
हल्लिन्छ मजाले हल्लाउँछ नि।
हल्लिन्छ। अहिले मेयर साहबले हल्लाएको देख्नु भएन?
तपाईँ पालो गर्नुहोस् कि हल्लाउनुहोस् न, के भएको छ र?
त
एकजना गरेर चाहिँ हल्लाउनुहोस् न। ओ यहाँ हल्लाउनु भयो त मेयर सर।
हल्लिन्छ।
मजाले हल्लिन्छ।
मैले पहिला पनि हल्लाएको हो, फेरि एकपल्ट
पालो पालो है,
ए तपाईँ त आउनुभएको
पालो गरौँ, पालो गरौँ ल, पालो गरौँ है, लडिन्छ चेपतिर पसिन्छ चेपतिर फेरि माथि भन्ने कुरो मात्रै हो।
बिस्तारै बिस्तारै पालो पालो।
पालो गरेर हल्लाउनुहोस् ल।
लडी झर्छ है, लडी झर्छ है फेरि।
हल्लिन्छ, हल्लिन्छ, हो हल्लिन्छ।
ल भयो, ल पालो गर हलाउँ, पालो गर, तपाईँहरू निक्लिहाल्नुहोस् ल, हलाउने मान्छे निक्लिहाल्नुहोस् ल।
पालो पालो है साथी।
अब यो खिँदैन पनि न, यत्रो खिनु पर्ने नि यो हल्लिने त खिँदैन, झर्दैन हौ यो, झर्दैन।
होइन होइन, निकै झर्दैन,
झर्दैन, झर्दैन यो।
कमान सिंह दिएर झर्ला।
ए बस आउनु यता, आउनु यता, यता आउनु न,
कहाँ त्यो हात हल्लाउनु खोजेको?
ए हातको त विशेषता छैन, कान्छी अम्लीको मात्रै विशेषता
हो र त, हो त नि। हातले ठेले
कान्छी।
झर्दैन, झर्दैन अरे उहाँले भनिहाल्नु।
झर्दैन, कति झम्पल लगाएर
झर्दैन यो।
अब रोकिनु पऱ्यो नि त,
नहुनु पर्ने हो। एकचोटिमा हो भने
भयो भयो भयो, हल्लियो त,
हल्लिरहेको छ।
यो चाहिँ अहिले हामी यो यसलाई के भन्छ दाइ? के ढुङ्गा अरे यसलाई?
यो
माङमालुङ,
यो माङमालुङ,
हल्लिँदो रहेछ त।
हल्लियो,
मजाले हल्लिन्छ नि।
हल्लिँदो रहेछ। माङमालुङ ढुङ्गा यसरी कान्छी औँलाले हल्लिँदो रहेछ।
मेरो पालो है।
हल्ले पनि नझर्ने।
यो झम्पल लाउँदा पनि नसकेको नि त यो, धेरैजना झम्पल लगाएर लगाउनु खोज्दा पनि नसकेको नि त।
है?
किन यो भूकम्प आउँदाखेरि लड्छ नि, बिगार गर्छ भनेर चाहिँ झम्पलै लाउन खोजेको नि त यो।
यसले झम्पो लाउँदा पनि केही नभएको है।
नभएको यो यहाँको गाउँले सबै मिलेर झम्पलै लडाइहाल्नु खोजेको नि त।
भूकम्प आउँदाखेरि चाहिँ लड्छ भनेर तपाईँहरूले के अरे यसलाई
झम्पल लाउँदा पनि नसकेको ढुङ्गा पो त। ऐतिहासिक ढुङ्गा हो, त्यो माङमालुङ त्यसै नाम राखेको होइन नि त यो। अन्त उसले लडाइहाल्थ्यो नि यो। फेरि खिँदैन भने हेर्नुहोस् त, नत्र खिनु पर्ने हो नि त। दुनियाँले हलाउँदा खिनु पर्ने, यो किन खिँदैन त? अहिलेदेखि हल्लाउँछ
यसलाई। यो माङमालुङमा चाहिँ अहिले हामी छौँ। यति बेला सबैजनाले चाहिँ यसरी हल्लाउँदै हुनुहुन्छ है। यो झ्याम्पल लाउँदा पनि चाहिँ यसको शक्तिले गर्दाखेरि चाहिँ जाँदैन भनेर लडाउन सकिँदैन भन्नुहुन्छ। र यति बेला यो माङमालुङ हेर्दाखेरि यसरी तल झरिजाला जस्तो
पुरै गर्दाखेरि पनि हल्लिने रहेछ है।
अलिकति
दरै हलाउँदा
जाउँ न यार, जाउँ न, जाउँ
भयो के?
जाउँ न यार।
पालो गरौँ है, पालो हो त्यसरी। फेरि कान्छी औँलाले हल्लाइ हेर्नु पऱ्यो कतिको हल्लिँदो रहेछ। तपाईँहरूलाई म विश्वास सबैले हल्लाइसकेँ, म पनि यसरी कस्तो
हल्लिन्छ, हल्लिन्छ,
यत्रो टन ढुङ्गालाई नत यसो हल्लाउन सकिन्छ
है, यसरी हल्लाइ हेर्नु पऱ्यो।
सम्भवै छैन नि।
हल्लिँदो रहेछ ल कान्छी औँलाले यो ढुङ्गा हल्लिँदो रहेछ यत्रो।
ए तल न यार।
कान्छी औँलाले यिनपत्याइ मैले यो कान्छी औँलाले ठेलिरहेको छु। दर्शक, यो यत्रो ढुङ्गा छ। यो चाहिँ एउटा माङमालुङ भनेर भनिन्छ र यो चाहिँ केही शक्ति छ भनेर भन्नुहुन्छ।
यसको बारेमा अलिक प्रचार प्रसार भयो र बाटोको एक्सेस चाहिँ राम्रो भयो भने तिनवटा कुरा देख्छु म चाहिँ, प्रचार प्रसार, बाटो र होमस्टे। टुरिस्टको लागि चाहिँ यहाँ तपाईँहरूले सानो बस्ने खाने त्यस्तै टाइपको होइन।
त्यही त, चुनाव आउँछ, बाटोकै कुरा आउँछ,
चुनाव जान्छ हराउँछ, अब चाहिँ
हामी यस्तै यस्तै कारणले अब क्यास गर्न सकिरहेको छौँ हाम्रो नेचुरल प्रपर्टीहरू पनि भनौँ न।
मेयर साहब, यो अजङ्गको ढुङ्गा तपाईँको हातले स्वयं छोएर हल्लिरहँदा चाहिँ कस्तो अनुभूति भएको छ तपाईँलाई?
त्यो त त्यही त अचम्म लाग्छ।
यसको निम्ति केही भन्न चाहनुहुन्छ? यहाँको प्रचार प्रसारको निम्ति अलिकति तपाईँको केही?
अब यसको बारेमा मलाई पृष्ठभूमि त त्यति थाहा छैन होइन, उता हाम्रो सरले दुई चारवटा कुराहरू राख्नु, त्यति मात्रै हो। त्यो यो ठाउँ चाहिँ मलाई चाहिँ के लाग्यो भने अब यो यसको के अरे पुरातात्विक महत्त्व पनि रहेछ होइन। त्यो माङमालुङदेखि लिएर त्यो पोखरीदेखि लिएर रतुवा होइन, भन्ने कुराहरू, यस्ता कुराहरू अलिकति के अरे ऐतिहासिक पुरातात्विक अब एक खालको अब धार्मिक पनि भनौँ न, महत्त्व राख्ने एउटा सम्पदाको रूपमा चाहिँ विकसित हुने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, हजुर
होइन, यसको लागि चाहिँ अलिकति प्रमोट गर्नुपर्छ होला।
हजुर।
म पनि अघि आएँ त्यहाँ, उता तल चियाबारीमा घाम तापेर गएको यता थाहा थिएन।
मेयर साहब आउनु भएपछि आफसे आफ प्रमोट भइहाल्छ।
त्यही तल आएको
स्वतन्त्र यो छ नि
हाम्रो मेयर साहब आइसक्नु भएपछि आफसे प्रमोट भइहाल्छ।
प्रमोट पनि हो। अब डकेन्द्र
सबैलाई त्यही हो, सबैलाई के अरे भन्न चाहन्छु, दमकदेखि उत्तरतर्फ माङ्सेबुङ एउटा राम्रो ठाउँ हो होइन। त्यहाँनिर चाहिँ नि किराँत धर्मगुरुको त्यहाँनिर कुटी पनि छ। अब सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ होइन, को कुन धर्म मान्ला, को कुन धर्म मान्ला, तर सबै धर्मलाई हामी सम्मान के अरे गर्छौँ, किनभने मान्छेको आस्था हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो ठाउँहरू हुँदै हुँदै यहाँ माथि चाहिँ आउँदाखेरि राम्रो रहेछ। म चाहिँ त्यही भन्छु मिडिया मार्फत, यो माङ्सेबुङ हुँदै हुँदै
माङमालुङ
माङमालुङमा चाहिँ यस्तो राम्रो बस्नु बस्नु जस्तो लाग्ने ख्याल गर्दैछु।
उहाँको पछाडि रहेको यो अजङ्गको ढुङ्गा मान्छेको आकृति,
अनि यो बाजी डकेन्द्रको जितपछि नि
चिसो फ्रेस हुने।
अगाडि उभिएर
श्रमदानको माध्यमबाट यो ठाउँलाई चाहिँ प्रवर्धन विकास, यसलाई तपाईँ सुरक्षा गर्ने एउटा बाटो तयार हुन्छ। किनभने तपाईँ इलामेली जनताहरूले चाहिँ यो बाजी श्रम अभियानबाट चर्चित हर्क साम्पाङको सिको चाहिँ यो माङमालुङमा चाहिँ अब यो ठाउँमा श्रम अभियान चलाउनुपर्छ।
भाइले फेरि
इलामेली जनताहरू, इलामेली अनि पब्लिकहरूलाई चाहिँ आह्वान गरेर यहाँ तपाईँको बाटोघाटोको लागि, यसलाई प्रवर्धनको लागि यहाँ तपाईँको आह्वान कुनै एउटा के भन्छ यो बारबेरको लागि होइन, यहाँ हरेक कुराहरूको लागि पब्लिकहरूको ठाउँ पुर्याउनुको लागि यहाँ श्रम अभियानबाट हो।
ठिक छ।
हामी पनि श्रम अभियानमा हर्क साम्पाङ पनि आउनुहुन्छ होइन पक्कै पनि, तर त्यसको लागि चाहिँ स्वतन्त्र उम्मेदवारी साझा उम्मेदवारी डकेन्द्र सिंहलाई चाहिँ जित्नुपर्छ, जिताउनुपर्छ इलामेली जनता।
एकदम
म अलिकति सबैजना नमस्कार। मेयर साहबलाई धेरै धेरै धन्यवाद छ, हाम्रो माङमालुङमा घुमिदिनु भयो।
केही कुरा भन्दै हुनुहुन्छ।
विशेष गरेर गाउँपालिकाको तर्फबाट, माङसेबुङवासी आम नागरिकहरूको तर्फबाट। अब यो चुनावी कार्यक्रममा आउनु भएको थियो, चुनावी कार्यक्रममा आउनु भए तापनि रात परिसकेको छ अहिले, तर पनि हाम्रो माङमालुङ घुमिदिनु भयो, एक औँली ढुङ्गा पनि अवलोकन गरिदिनु भयो। अब मेयर साहबले यस विषयमा केही बोलिदिनु भयो। अब अघि नै साथीहरू भन्दै हुन्थ्यो मेयर साहब आउनु भएपछि यो विषयमा अब भन्नै परेन, मेयर साहबलाई फलो गर्ने मान्छे सबैले देख्ने भए। माङमालुङ त प्रचार छैन। अब यो दमक हाइवेदेखि 30 किलोमिटर उत्तर आएपछि हाम्रो यो माङमालुङ भन्ने ठाउँ आइपुगिन्छ। यसको लागि माङमालुङमा माङसेबुङमा त मेयर साहबलाई मैले अस्ति नै माङसेबुङमा कार्यक्रम हुँदा स्वागत गरिसकेको छु, अनि फेरि पनि दोस्रोचोटि स्वागत गर्ने अवसर प्राप्त भयो र हाम्रो माङमालुङ घुमिदिनु भयो, केही कुरा राखिदिनु भयो। यसको लागि फेरि पनि गाउँपालिका अध्यक्षज्यूको तर्फबाट पनि अहिले यहाँ हुनुहुन्न, म उपाध्यक्षको तर्फबाट र आम माङसेबुङवासी नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो मेयर साहब पछिल्लो उहाँ पछाडि
अब श्रम अभियान यहाँबाट सुरु हुन्छ इलामे जनता।
ल जाउँ।
दाजु।